जा भयो एउटा केटी त पट्याउनु सक्दैन, खुब जुङ्गा सुङ्गा छाँटेर हिरो बन्न पर्ने, त्यतिकै बसेर भइहाल्यो।
यो भान्जी पनि अब यो जुङ्गै त बाँकी रह्यो नि। यो गाउँमा आएको 2 वर्ष भयो, कहिले कसले कहिले कसले कुटेको कुटै छ मलाई, कुटे सिवा केही थाहा छैन। वा मेरो सहरमा कति राम्रो बिजनेस थियो, त्यो बिजनेस पनि धराशयी भयो अहिले त। अब यो गाउँमा नआऊ भने मन परेको केटी पनि यही गाउँमा छ, पैसा पनि कति सिद्ध्याउने, बन्न बन्न खोज्छ काम ढ्याक्क बिग्रिहाल्छ। म त वाक डिक भइसक्यो भनेको भान्जी।
तिमी मात्रै वाक डिक भयो, अब म चाहिँ वाक डिक भएको छैन। यो संसारमा को छ मेरो बन्ट? एउटा भएको बाउ थियो, त्यही पनि कान्छी मा लिएर सहरमा त्यही मालाई च्यापेर बसेको छ। यो छोरीको भनेको मतलबै गरिएन। आमा पछिको मामा भन्छ, अच्छा मामाको भनेको आफ्नै टाल छ, भान्जीलाई त वास्टै गरिएन। यो संसारमा कस्तो कस्तो अनुहार न डनुहार भएको हेर्दै घिनलाग्दो केटीहरूले भनेको कस्तो ह्यान्डसम ह्यान्डसम केटा पाउँछ। अच्छा यो सुकमायाले अहिलेसम्म गटिलो केटा पाएको छैन, कति न ऊ मात्रै वाकडिक बिहेरी ल।
भान्जी हेर न, हेर्नेले चाहिँ स्वास्नी नपाएर रोयो भन्ला है, तर के गर्नु, मनको पीडा व्यक्त गर्नु नसक्दो रहेछ। त्यतिका धेरै सम्पत्ति छ, के गर्ने, हेर्ने मान्छे छैन, मन परेको मान्छे बिहा गर्नै मान्दैन। अब हेर न, तिमी यतिका राम्रो छ भनेको जस्तो केटा पाउँदैन, केटा पाइहाल्यो भने तिम्रो मुरै चल्दैन, मुर भइहाल्छ। त्यो ड्युटीको लागि मैले कुटे कुटै खाइसक्यो है, कुटै खाएको त ठिकै थियो, तर त्यो कहिले पग्लिँदै पग्लिँदैन। मलाई त वाक डिक लागिसक्यो, यही घरमा झुन्डेर मर्दिउँ कि क्या हो।
अच्छा कस्तो कुरा गर्छौ? यता आइज, यहाँ बस। त्यत्रो ठुला बिहाको मान्छे मर्ने कुरा गर्ने हो तिमी? अच्छा तिम्रो बिहे होला भनेर त्यो ड्युटीसँग गएर कुरा गर्यो। अच्छा त्यो लथ्या प्रयोग भए गरी त्यो अर्कैसँग बिहा गर्छ भनेर बिहा गर्नु पनि रेडी भयो। अच्छा लास्टमा आएर त्यो असटिनी ड्युटीले जाल रचेर बिहे नै गर्नु मानेन त मैले के गर्ने भन् त? अब तिमी त्यस्तो मर्ने कुरा गर्ने हो? अब तिमी नै मर्यौ भनेदेखि यो गाउँमा मेरो को छ भन् त मामा?
ल भन् त भान्जी, त्यसो भए हामी के यो समाजको कलङ्कित मान्छे हो त? कस्तो कस्तो काला बजारी भ्रष्टाचारीहरूले चाहिँ स्वास्नी पाउने, मैले चाहिँ किन नपाउने? त्यो तरकारी काट्ने चक्कु लिएर आऊ त, मेरो निधार काटेर फालिदिन्छु म।
कस्तो कुरा गरेर ल्याउँछौ है? किन काट्ने यो निधार?
यो भाग्य चेन्ज गरिदिनु पर्यो भान्जी। त्यो मेरो भाग्य लेख्ने देउताले स्वास्नी भन्ने शब्द लेख्न बिर्सिएछ, म काटिदिन्छु यो निधार।
कस्तो आवेशमा आएको भनेको ल यो मामा, बिहे गर्यो भनेको यहाँ के बिहेको छ भन् त? अझै एउटा त्यो फिल्मको प्रोड्युसर छ है, त्यसले कति बिहे गर्यो गर्यो, कति बिहे गर्यो गर्यो, बिहे गर्छ डिभोर्स गर्छ, बिहे गर्छ डिभोर्स गर्छ है। अझै अहिले बुढेसकालमा एक्लै बिहेर बस्नु परेको छ। अझै के नाम थियो त्यसको, नाम चाहिँ बिर्स्यो है, तर त्यो मान्छे बुढेसकालमा एक्लै बिहेको छ। तिमी चाहिँ किन आत्तिन्छ ल? अझै त्यस्तो त कति छ त्यो हिरोइनी हिरो गायिका गायकहरू कति बिहा हुने डिभोर्स हुने बिहा हुने डिभोर्स हुने भएर बिचोक भएर बसेको छ। अच्छा तिम्रो त न बिहा भएछ न डिभोर्स भएछ, के मर्ने कुरा गर्छ भनेको ल?
भान्जीले पनि कुरो त ठिकै गर्यो है। हे भगवान, मेरो त जे भयो भयो, मेरो भान्जी चाहिँ बुढी कन्या नहोस् है।